आज पनि हामीले यहाँहरूलाई सकारात्मक ऊर्जा भर्नको लागि पक्कै पनि केही समय रहन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला भन्दै आजका विषयवस्तुहरूतर्फ अगाडि बढ्न चाहन्छौँ। सकारात्मक सोच र जिन्दगीको खुसी चाहिँ कसरी प्राप्त हुन्छ? हामी हरेक व्यक्ति सफल बन्न पाए हुन्थ्यो, पक्कै पनि हामी सबैको चाहना नै हो, मानव न हो। हाम्रा अलग अलग सोच भए पनि हामी अरूभन्दा अझै छिट्टो सफल बन्न पाए हुन्थ्यो, अरूभन्दा शिखरमा चढ्न पाए हुन्थ्यो लगायतका कुराहरू त आउँछन् नै र यो चाहना हुनु पनि पर्छ। तर यो चाहना हामी सबैको पुरा हुन सकेको छैन। केही मान्छेको मात्रै, केही सीमित व्यक्तिको मात्रै यस्तो चाहना पुरा भएको छ। आखिर कसरी त? जिन्दगी नदी जस्तै हो, निरन्तर बगिरहन्छ। विभिन्न चुनौतीको सामना गर्दै जसरी नदी कहिले चट्टानसँगै ठोकिँदै बग्छ, कहिले माटोसँगै बग्छ, त्यसै गरी जिन्दगी पनि अघि बढिरहन्छ, विभिन्न समस्याहरू झेल्दै, विभिन्न चुनौतीहरूलाई स्वीकार गर्दै। नदीले जे जसरी भए पनि आफ्नो बाटो आफै बनाए जस्तै जिन्दगीले पनि कुनै न कुनै बाटो भेटाउँछ। तर मानिसले दुःखमा कहिल्यै आत्तिनु चाहिँ अवश्य हुँदैन। यो धड्कन नरोकिन्जेल मुटु सँगसँगै धड्किरहनु छ, जिन्दगीका पाइला अगाडि बढाइरहनु छ, नदी जस्तै हरेक चुनौतीको सामना गर्दै अगाडि बग्नु छ, निरन्तर अटुट रूपमा। सकारात्मक सोचले जिन्दगी सुन्दर बनाउँछ। अरूलाई सहयोग गर्ने परोपकारी मनहरू सधैँ खुसी हुन्छन्, स्वार्थी मनहरू त सधैँ दुखी आत्मा मात्रै हुन सक्छन्। जिन्दगीमा अरूको लागि हामी कहिल्यै कुनै पनि काम लाग्दैनौँ भने हामी जतिसुकै पढेको लेखेको भए पनि, जतिसुकै ठुलो पदमा जागिर खाए पनि अथवा ठुलो व्यापार व्यवसाय गरे पनि यस्तो जिन्दगी वास्तवमा मानवरूपी सुन्दर जिन्दगी हुनै सक्दैन। मानिसले आफ्नो मात्रै भलाइ सोच्ने होइन, अरूको लागि पनि भलाइ सोच्नुपर्छ। आफ्नो खुसीमा आफै ताली बजाउन त सकिएला, तर अरूले आफ्नो खुसीमा ताली बजाइदिँदा कति मजा आउँछ। एक्लैले ताली बजाउँदा त्यो मजा अवश्य आउँदैन। वास्तवमा अरूको मन जित्न सक्नेले नै संसार जित्न सक्छ। अरूलाई ढाँटेर जिएको जिन्दगी के जिन्दगी? अरूलाई ढाँटेर जिउनेले आफैलाई पनि ढाँटेको हुन्छ। अरूलाई लुटेर रमाएको जिन्दगीमा कसैको सीमित आवश्यकता त पुरा होलान्, तर त्यसले उसको आत्मा कहिल्यै सन्तुष्टि हुन सक्दैन। जिन्दगीको मजा त तब आउँछ जब खुलेर जिइन्छ, जब जिन्दगी अरू कसैका लागि पनि जिइन्छ। सकारात्मक सोचले भरिएको जिन्दगी, एक इमान्दार जिन्दगी नै वास्तवमा सुन्दर जिन्दगी हो। सकारात्मक सोच्ने मान्छेले जिन्दगीमा कहिल्यै विचलित हुनु हुँदैन र हुनु पर्दैन पनि। ऊ बाङ्गो टिङ्गो घुम्ती मोडको जिन्दगीको गोरेटोमा कहिलेकाहीँ अल्मलिन सक्छ कतै कतै, तर ऊ एक दिन गन्तव्यमा अवश्य पुग्छ। जिन्दगीको गोरेटोमा मान्छेहरू अक्सर ठक्कर खान्छन्। ठक्कर खानुका पनि आआफ्नै कारणहरू हुन सक्छन्, तर आफ्नै नकारात्मक सोचका कारणले पनि उसलाई झनै दुखी बनाएको हुन सक्छ। अन्य अर्थ नलागेमा एउटा थालमा राखिएको भात, दाल, तरकारी र चटनी मध्ये मानौ भात दुःख हो जो धेरै हुन्छ, चटनी खुसी हो जो थोरै हुन्छ। भन्नुको मतलब तुलनात्मक रूपमा जिन्दगीमा दुःखको मात्रा सुखभन्दा निकै कम हुन्छ। त्यसैले थोरै खुसीलाई चिनेर सेलिब्रेट गर्न सक्नु जिन्दगीको खुसीको कुरा पनि हुन सक्छ। हामीले जिन्दगीका थोरै खुसीलाई चिनेर आफ्नै हिसाबले सेलिब्रेट गर्न सक्नुपर्छ। सही समयमा, सही ठाउँमा, सही चिजसँग त्यसको भरपुर उपयोग गर्न जानेमा मात्र जिन्दगीमा खुसी मिल्छ। जसरी थोरै मात्र चटनीको साथले गर्दा पुरै भोजन स्वादिलो हुन्छ, त्यसरी नै हामीले ससाना खुसीका क्षणहरूलाई मनाउन सक्यौँ भने त्यसले खुसी सिर्जना गर्न मद्दत गर्छ। कुनै अपवाद बाहेक खुसी हुने र दुखी हुने कारण त हाम्रै हातमा पो छ त। सकारात्मक सोच नै मानिसलाई खुसी बनाउने औषधि पनि हो। खुसी पनि हाम्रो सोच, दृष्टिकोण र बानीमा भर पर्ने कुरा हो। खुसी मनाउन अर्थात् खुसी मनाउने पनि कुरा हुन सक्छ, किनकि खुसी सिर्जना गर्ने वस्तु पनि हो। हामीले साथीहरूसँग सामान्य कुराकानीका क्रममा पनि कुनै मिठो प्रसङ्ग आउँदा उपस्थित सबैको ओठमा मुस्कान फुल्न सक्छ। त्यसैले साथीभाइसँगको कुराकानीमा पनि मिठो प्रसङ्ग ल्याएर सम्बन्ध पनि मिठो बनाउनुपर्छ। अरूका नमिठा प्रसङ्ग घुसारेर आजकलको व्यस्त जीवनमा संयोगले अर्थात् आजकलको व्यस्तताको समयमा संयोगले जुरेको साथीभाइलाई अथवा साथीभाइको भेटघाटलाई नमज्जा बनाउनु चाहिँ अवश्य हुँदैन। अरूको कुरा काट्नु भनेकै आफ्नै खुट्टा तान्नु हो, आफैलाई पछाडि धकेल्नु हो, अरूको नजरबाट आफू तल खस्नु पनि हो। बरु कुरा गर्ने नै भए साथीसँगको भेटमा कसै अरूको पनि राम्रै कुरा गर्न उचित मानिन्छ। यसले आफ्नै शरीरमा पनि सकारात्मक तरङ्ग ल्याउँछ। यसले गर्दा अरूले हामीलाई हेर्ने नजर पनि सकारात्मक बन्न सक्छ। आजकल मान्छेहरू पैसा भएपछि सब थोक किन्न सकिन्छ भन्छन्, तर सब थोक किन्न चाहिँ अवश्य सकिँदैन। यो त भौतिकवादी मान्छेहरूको सोचाइ मात्र हो, एक भ्रम हो। केही भौतिक चिजहरू किन्न त सकिएला, तर सबै थोक किन्न चाहिँ अवश्य सक्दैन पैसाले। खुसी किन्न सकिँदैन पैसाले। तपाईँ खुसी केलाई मान्नुहुन्छ त्यो तपाईँको विचारमा भर पर्छ, तर वास्तविक खुसी मानिसको भावनामा हुन्छ, भौतिक चिजमा छैन। पैसा त साधन मात्रै त हो। सबैभन्दा खुसी हुनलाई त मन खुसी हुनुपर्छ। यदि भौतिक प्राप्तिमा नै खुसी मिल्ने भए किन धनी मान्छेहरू दुखी छन् यो संसारमा? जिन्दगीलाई सुन्दर र खुसी बनाउने सबै थोक कहाँ किन्न पाइन्छ र? केही यस्ता चिज पनि छन् जो पैसाले किन्न सकिन्न। त्यो चिज हो माया, स्नेह, सम्मान, इज्जत आदि। संसारमा ती मानिस मात्रै सबैभन्दा बढी खुसी हुने गर्छन् जसले निश्चल माया, स्नेह, हृदयदेखिकै सम्मान र छलकपट बिनाको इज्जत पाएका छन्। सम्मानजनक, इज्जतदार, इमान्दार र जिन्दगी जिउनुको मजा चाहिँ अझै बेग्लै हुन्छ। अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कन पनि जिन्दगीमा 21औं पटक विभिन्न काममा असफल हुनुभएको थियो। पहिले नै मैले कुनै किताबमा पढेको थिएँ, अर्थात् हामीले पक्कै पनि पढेका छौँ। हामीले सकारात्मक रूपमै लियौँ होला। यसबाट हामीले धेरै कुराहरू बुझ्न र सङ्घर्ष गर्न पनि सिक्नुपर्छ। जीवनमा आशावादी हुनुपर्छ। हरेक दिनपछि रात पनि हुने गर्छ। सधैँ एकनास समय त कहाँ हुन्छ र? यद्यपि सफलताका लागि मेहनत भने निरन्तर जारी राख्नै पर्छ। अहिले पढाइ लेखाइ गरेर पनि बेरोजगार रहेका युवा साथीहरूलाई हामी भन्न चाहन्छौँ, कृपया नआत्तिनुहोस्। बेरोजगार छु भन्दैमा जीवनको आशा नमार्नुहोस्, हरेस नखानुहोस्, आशावादी हुनुहोस्, सकारात्मक सोच्नुहोस्। बितेका नराम्रा कुराहरू बिर्सिदिनुहोस्। वर्तमानका महत्त्वपूर्ण र सान्दर्भिक कुराले नै जिन्दगीमा ठुलो अर्थ लाग्छ, ठुलो अर्थ राख्छ। त्यसैले वर्तमान राम्रो बनाउनुहोस्, भविष्य त्यसै राम्रो बन्नेछ। थोपा थोपा मिली बग्छ खोला, सकारात्मक सोच्ने बानी बसालौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। यहाँहरूले कस्तो खालको भिडियो राखिदिए हुन्थ्यो अथवा यहाँहरू कुनै पनि तनावमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, यहाँहरू अन्यलमा हुनुहुन्छ भने पक्कै पनि हामीले सम्बन्धित विज्ञ मार्फत यहाँहरूका कुराहरूलाई समाधानको लागि प्रयास गर्नेछौँ। यहाँहरूले कमेन्टमा आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जिन्दगी सङ्घर्ष हो, यसलाई हामीले स्वीकार्नै पर्छ अनि जिन्दगी चुनौती पनि हो, यसलाई हामीले सामना गर्नै पर्छ। नमस्कार।